त कति 10 जना थियौँ भने 20 जनाले भोट दिएर भए पनि उहाँलाई प्रधानमन्त्री नै बनाउने।
कारण बालेनले गरेको काम राम्रो छ, बालेनलाई धन्यवाद छ।
अँ,
त्यस्तै काम गरून् अरू नेताले पनि उसँग सिकुन्, होइन?
हो, हो,
भन्नुभन्दा पनि देखेरै मान्छेहरूले थाहा पाउँछन् होइन, कति प्रगति भएको छ, कति के भएको छ भन्ने कुरा।
हो, अँ,
बालेनले सबै भन्नुभन्दा गरेर देखाइदिनु भएको छ, त्यही हो राम्रो।
अँ,
बालेन जस्तै सबै नेता हुन्, होइन?
अँ,
अनि त्यस्तै 4-5 जना नेता भयो भनेदेखि राम्रो काम हुन्छ, राम्रो देश बन्छ।
यस गरिराख्नु भएको छ होइन।
अँ,
अझै विदेशमा हुनेहरूलाई पनि भोट दिने सिस्टम बनाइदिनु भयो भने अझै इजी हुन्छ, किनभने मेरो बाबु नानीहरू सबैजना बाहिरै छ होइन, उनीहरूले पनि भोट दिनु पाउँछन्।
हो, अँ, हो,
त्यो चाहिँ गरिदिनु भयो भने बेटर हुन्छ।
गर्न चाहे अब यस्तो गनाउने खोलालाई यति राम्रो बनाए त्यो गरेरै हो नि, हो कि होइन?
उम्, अँ,
हामीले बालेनलाई नै दिया हो, बालेन र के अरे हाम्रो त्यो सुनिता डङ्गोललाई दिया हो है, दुईजनालाई नै दिएको, दुईजना एकदम प्राउड, एकदमै खुसी।
सुनिता उम्। दिदी नमस्कार, कहाँबाट आउनुभयो तपाईँ?
नमस्ते, म यहीँ हो, मेरो घर नजिकै।
ए घरै यहीँ काठमाडौँमै हो?
हजुर
ए अब यहाँ चाहिँ 32 नम्बर वडा पर्छ होइन?
हजुर, 32।
अब विकास भइरहेको छ काठमाडौँ, कस्तो भइरहेछ पछिल्लो समय?
ए एकदमै हामीले भोट दिएको चाहिँ सही मान्छेलाई भोट दिएछौँ भन्ने एकदमै गर्व फिल भइरहेछ है।
कसलाई दिनुभएको थियो भनिदिनु त?
हामीले बालेनलाई नै दिया हो, बालेन र के अरे हाम्रो त्यो सुनिता डङ्गोललाई दिया हो है, दुईजनालाई नै दिएको, दुईजना एकदम प्राउड, एकदमै खुसी।
अँ, सुनिता के भन्नुहुन्छ, विकास यहीँ भइरहेछ, घरकै अगाडिपट्टि पार्क बनिरहेको छ होइन?
ए कति आनन्द, हामी बेलुका यहाँ हिँड्ने ठाउँ, पहिला अस्ति लकडाउनमा यो केही पनि थिएन होइन, एकदम बिजोगसँग हिँडिरहेको थियौँ।
हो,
अहिले यो भर्नेकोले त गलेर थाकेर एकछिन यहाँ बस्छु भन्दा नि छ है, एकदम धेरै राम्रो।
अँ,
पानीहरू आउँदा पनि त्यहाँ मजाले बनाइदिएको छ, एकदमै खुसी छ।
अँ। अब तपाईँहरू त यहीँको स्थानीयवासी हुनुहुन्छ, बाहिरबाट आउने मान्छेहरूले, देश विदेशका मानिसहरूले पनि राम्रो भइरहेछ भनिरहनु भएको छ, तपाईँहरूलाई चाहिँ कस्तो राम्रो छ, नराम्रो कस्तो भइरहेछ?
यस्तो अब के अरे भन्नुभन्दा पनि देखेरै मान्छेहरूले थाहा पाउँछन् होइन, कति प्रगति भएको छ, कति के भएको छ भन्ने कुरा।
हो, अँ,
बालेनले सबै भन्नुभन्दा गरेर देखाइदिनु भएको छ, त्यही हो राम्रो।
अँ।
सब नबोलिकन काम गरिराख्नु भएको छ।
नबोलिकन काम गर्नुहुन्छ होइन? 84मा चाहिँ अब प्रधानमन्त्रीको लागि धेरैले भनिरहनु भएको छ, कतिको आशा छ?
हामी त कति 10 जना थियौँ भने 20 जनाले भोट दिएर भए पनि उहाँलाई प्रधानमन्त्री नै बनाउने।
ए केही भन्नु छ उहाँलाई, यसो गरेर चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने?
अझै राम्रो कस्तो भने अब यस गरिराख्नु भएको छ होइन, अझै विदेशमा हुनेहरूलाई पनि भोट दिने सिस्टम बनाइदिनु भयो भने अझै इजी हुन्छ, किनभने मेरो बाबु नानीहरू सबैजना बाहिरै छ होइन, उनीहरूले पनि भोट दिनु पाउँछन्।
अँ, हो, अँ, हो,
त्यो चाहिँ गरिदिनु भयो भने बेटर हुन्छ।
हस्, धेरै धेरै धन्यवाद है।
हस्, thank.
Balen जस्तै सबै नेता हुन्, होइन? अनि त्यस्तै 4-5 जना नेता भयो भनेदेखि राम्रो काम हुन्छ, राम्रो देश बन्छ। अब यो बुढाबुढी मान्छेहरूले काम गरेनन्, अब यो पार्टी ऊ पार्टी भनेर पार्टीवाला कुरा पनि छैन, होइन?
हो, हो,
जसले काम गर्छ त्यसलाई भन्ने हो नि त। बालेनले जस्तै राम्रो काम सबैले गरे पनि
नेपालमा जसले विकास गर्छ उसैले हो,
त्यो राम्रो नि यहाँ बाबु।
पुरानो पार्टीहरूसँग आशा छैन तिमीलाई?
जनताको आशा छैन। पुरानो पार्टीले यत्रो वर्ष के गरे त?
गर्ने पनि होइन।
केही गरे?
गरेन।
गरेनन् नि।
अँ,
अब यति 2-3 वर्षमै बालेनले यति विकास गर्दा रहेछन्, त्यही पैसा होइन?
हो, हो,
पहिलेको नेताको पनि त्यही पैसा,
उमेर अनुसार बुढाबुढीलाई भत्ता पनि दिलाउनु भएको छ, हामीले भत्ता
हो,
अब पहिलेको नेताले पनि त्यही पैसा हो।
पनि खान पाएका छौँ।
अनि विकास गर्न चाह्यो भने त हुँदो रहेछ त, त्यति नै पैसाले हुँदो रहेछ, हो कि होइन?
हो, हुँदो रहेछ। हो, हो,
गर्न चाहे अब यस्तो गनाउने खोलालाई यति राम्रो बनाए त्यो गरेरै हो नि, हो
हो,
आखिरी त आफ्नो पाकेटको त झिक्नु पर्दैन, सबै त्यसलाई नेपालकै धन त हो नि।
कि होइन? त्यसै कारण बालेनले गरेको काम राम्रो छ, बालेनलाई धन्यवाद छ।
अँ,
त्यस्तै काम गरून् अरू नेताले पनि उसँग सिकुन्, होइन?
हो, हो, त्यही भन्नुहुन्छ।
त्यही हो, अरू केही छैन। के हो, सबैले चाहिँ बालेनले गरेको काम जस्तै गरेर नभए पनि उसँग केही ज्ञान सिकुन् हो।
अँ, हो। ल दाइ नमस्कार, हजुरको परिचय दिनु न, कहाँबाट नाम के हो?
नमस्कार, मेरो घर चाहिँ रामेछाप हो, सन्तोष हो मेरो नाम।
ए
अनि अब म यहाँ लगभग 2 महिना जति भयो भने लागेको काम गरेको, फुटपाथ बनाइरहेको छु।
फुटपाथ बनाइरहनु भएको छ होइन? अँ,
अब तपाईँको अब खासै अब हामीले जाने त केही पनि होइन, सुरुवात हो नयाँ, अब सिक्दैछौँ।
अँ,
लगभग एक हप्ता जति भयो भन्न चाहिँ यो सुरु गरेको चाहिँ हामीले ब्लक छाप्नको लागि। अब एउटै नासको ब्लक भइदियो त अलि सजिलै हुन्थ्यो होला, अलि थरथरीको छ होइन, अब बुट्टा भरेको छ।
हो।
त्यो हुनको कारणले गर्दाखेरि अब हाम्रो अब जे सिक्दैछौँ भनौँ न, सिक्दैछौँ। अब पहिलाको भन्दा अलिक जानि पनि सक्यो
अब महानगरले काम पनि दिइरहेछ होइन, बालेन शाह हुनुहुन्छ मेयर, के भन्नुहुन्छ उहाँलाई?
काम पनि। अब उहाँले अब राम्रै गरिरहेको छ। अब उहाँले अब यतिको अरूले गरेर सकेको थिएन, अब उसले चाहिँ राम्रैसँगले गरिरहेको छ भन्नु पऱ्यो। आज जे होस् अब पहिला पनि यस्तो भइदियो, अब अर्कै भइसक्थ्यो होला।
हो,
अब उसले चाहिँ अब अहिले आएर धेरै राम्रो गर्नुभएको छ होइन।
फुटपाथ बनाएर चाहिँ काठमाडौँलाई सुन्दर बनायो, झकझक बनायो भन्छन् नि त, कस्तो लागिरहेछ?
फुटपाथ एकदम खुसी लागिरहेको छ, एकदम खुसीको कुरा हो यो भन्ने कुरो होइन।
अब पहिला यस्तो थिएन, अहिले अब यस्तो रङ्गिन सङ्गिन जताततै अब खोला नालाहरू त्यस्तै सरसफाइ धेरै पहिलाभन्दा धेरै राम्रो छ। त्यो भन्ने कारणले गर्दाखेरि अब धेरै राम्रो छ।
अब सबै मान्छेहरूले चाहिँ फुटपाथ बनाएर काठमाडौँ राम्रो भयो होइन, सबैतिर एकैतिरको एकै खालको फुटपाथले चाहिँ काठमाडौँलाई थप सुन्दर बनायो भनिरहेको छन् नि, तपाईँहरूलाई चाहिँ आफै बनाइरहनु भएको छ होइन, काम पनि पाइरहनु भएको छ, के भन्नुहुन्छ काम पाएकोमा चाहिँ तपाईँहरू?
काम पनि पाइरहेको छ भन्नु पऱ्यो, अब काम पनि पाइरहेको छ, अब खुसियाली पनि छौँ हामी अब उसले गर्दाखेरिमा। अब जे होस् अब अन्त जानु परेको छैन, टाढा जानु परेको छैन, जे होस् अब भ्यालीभित्रै भनौँ न राजधानी देशमै बसेर काम गर्नु पाएको त्यही खुसियाली छौँ, रमाइलो छ।
देशमै बसेर काम पाइरहनु भएको छ।
पहिलाको भन्दा धेरै सरसफाइ पनि छ, रमाइलो रङ्गीचङ्गी छ। अब फोहोरहरू पनि त्यति छैन, अब धेरै एकदम सरसफाइ छ। अब एकदम खुसी नै भन्न चाहन्छु।
विदेश जानु परेको कि छैन अहिले? अब यहीँ हुनुहुन्छ होइन, अहिलेसम्म त पासपोर्टहरू बनाउनु भएको छ कि विदेश जानलाई?
पासपोर्ट बनाएको छ, अब जान चाहिँ गएको छैन।
यहीँ काम पाउनु भने जानुहुन्छ कि जानुहुन्न?
अब राम्रोसँगले काम पाएर हुन त अब उहाँ गएर पनि दुःख यति नै हो, भए पनि अब जाने चाहिँ अब खासै मोड चलेको छैन, किनभने अब यहीँ काम पाइरहेको छ।
यहीँ काम पाइयो भने
अब नेपालमै आफ्नै देशमै अब रोजगार पाइरहेपछि किन जानु पऱ्यो। अब एकदम खुसियाली नै छौँ हामी यहीँनिर। अब अर्का देशमा गएर यति दुःख गर्ने हो, वहाँ गएर बढी पैसा त कमाउनु सकिँदैन हामीले। अब त्यो बचत गर्ने नगर्ने ठाउँ त आफ्नो ठाउँमा छ नि, अब जति कमाए पनि मान्छेले त पुग्दैन। अब के गर्ने यस्तै छ।
के भन्नु छ बालेन शाहलाई?
अब उहाँ अब के भन्नु, अब ठिकै छ, राम्रै छ भन्नु पऱ्यो न। अब जे होस् अब योभन्दा पनि अझै राम्रोसँगले जे होस् प्राकृतिक बढ्दै जाओस् होइन, त्यही खुसियाली छौँ हामी। अब आज यहाँसम्म पुग्नुभयो, योभन्दा माथि अरू अर्को बेला योभन्दा माथि पुग्नु पाओस्,
प्रधानमन्त्री हुनुपर्छ भन्दैछन् नि त, के भन्नु?
त्यो झनै राम्रो खुसी कुरा। अब सक्नुहुन्छ हो जस्तो अब सक्नुहुन्छ होला अब उहाँले। अब हाम्रो अब उसमा चाहिँ मनमा चाहिँ अब उसको जे होस् अब यहाँसम्म त पुग्नुभयो भने उहाँ पनि अब त्यतिसम्म पुग्न त के टाइमै लाग्दैन होला नि। उहाँले कोसिस गर्नुपर्छ, उहाँ पुग्यो भने झनै त्यो ठाउँमा पुग्यो भने झनै राम्रो हुनुहुन्छ।
हस्, धन्यवाद है त।
हस् हस् सर, नमस्कार।